र यी यस्ता युवाहरूलाई हामीले समर्थन गर्नुपर्छ मात्र होइन कि हामीले काँध बोकेर, किनभने मुलुक बन्ने भनेको अर्थव्यवस्थाले हो, मुलुक बन्ने भनेको भाषणले होइन नि। मुलुक बन्ने भनेको आज बानेश्वरमा रामकुमारी झाँक्री पक्राउ पऱ्यो नि टायर बालेर थोरै मुलुक बन्छ। भ्रष्टाचार हुन्छ, भोलि भोलि कर कार्यालयका अधिकृत भनाउँदाहरू आइपुग्छन् यहाँ, थाहा छ? अनि उनीहरू बिल टाइममा इस्यु गर्दैनन्, फेरि दुःख दिन आइपुग्छन्। फेरि कोही राजनीतिक पार्टीका कार्यकर्ता आएर उधारमा खाएर जान्लान्, अनि कहिलेकाहीँ यो बन्द भएको बेला ढुङ्गा हान्लान्। यिनका विरुद्धमा हामी सुरक्षितका साथ उहाँहरूलाई अवतरण गराउँछौँ। हरेक युवाको अब ग्यारेन्टी लिनुपर्छ नेपालमा, प्रत्येक युवाको। व्यवसायी भयो, युवा व्यवसायी।
हामी लन्डन बस्दाखेरि चाहिँ जुन लेभलमा पढियो, जुन फाइनेन्स म्यानेजमेन्ट हामीले पढियो, त्यसैलाई नै जागरण गर्ने र देशका युवाहरूलाई विदेशी नपरोस्, उहाँहरूले चाहिँ विदेश गएर व्यतिथिको कामहरू गर्नुपर्ने अथवा चाहिँ उहाँहरूलाई प्रोपर ट्रेनिङ नपुगेको कारणले गर्दाखेरि विदेश।
भन्दा देशको माया लाग्यो। विदेश गएर फर्केर आउँछु भन्ने त सायदै कम मान्छेले मात्रै सोचेको हुन्छ होला। त्यसमध्ये हामी पनि अभाग्य भन्नुपर्छ हाम्रो। हामी अलि भाग्यमानी रहेछौँ, हामी देशको बारेमा नै चिन्तन गर्ने मान्छे पऱ्यौँ।
Sanjeev Regmi sir, Sanjay Regmi sir.
Sanjay Regmi.
Sir, तपाईँहरू विदेशमा लन्डनमा ग्रेजुएट गर्नुभयो, त्यसपछि नेपाल फर्केर आज एउटा रेस्टुरेन्टको ओपनिङ गर्नुभएको छ।
हजुर हजुर।
लन्डनबाट नेपाल किन फर्किनु भएको र नेपालमा आएर यो रेस्टुरेन्टको सुरुवात गर्नुभएको छ किन?
देशको विकास स्थिति हेर्दाखेरि चाहिँ अलिकति विरक्त लाग्दो भएर हामी लन्डन बस्दाखेरि चाहिँ जुन लेभलमा पढियो, जुन फाइनेन्स म्यानेजमेन्ट हामीले पढियो, त्यसैलाई नै जागरण गर्ने र देशका युवाहरूलाई विदेशी नपरोस्, उहाँहरूले चाहिँ विदेश गएर व्यतिथिको कामहरू गर्नुपर्ने अथवा चाहिँ उहाँहरूलाई प्रोपर ट्रेनिङ नपुगेको कारणले गर्दाखेरि विदेश गएर दुःख पाउने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जागरण गराउन सकिन्छ युवाहरूमा र नेपालमै पनि राम्रो जागिर खाने अवसर बन्न सक्छ भन्ने हिसाबले हामी नेपाल फर्केर यो व्यवसाय रोजेका हौँ।
हजुर, नेपालका युवाहरू नेपालमा त केही गर्न सकिँदैन, यहाँ त अवसरै छैन भन्दै पलायन भइराखेको अवस्थामा तपाईँहरू लन्डनबाट नेपाल फर्कनु भएको छ, ठिक उल्टो भइराखेको छ कि?
हजुर, एक्ज्याक्टली। यो किन भइराखेको छ भन्दाखेरि देशमा युवाहरू विरक्त हुनुभएको कारण भनेको एउटा मात्रै छ, किनभने सरकारी निकायको कामहरू गर्दाखेरि अलिकति झन्झटिलो छ र चाहिँ अब सजिलैसँग हुने कागजातहरू बुझाउनु पर्ने कागजातहरूलाई पनि अलिकति कम्प्लिकेसन वेमा हामीले लगिराखिया छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू वाक्क दिक्क हुनुभएको, अब सोर्स नलगाइकन सबै कामहरू नहुने कारणले गर्दाखेरि चाहिँ युवाहरू अलिकति दुखित हुनुहुन्छ र नेपालमा भन्दा विदेश जाँदाखेरि पैसा कमाइन्छ भन्ने एउटा हुइम चलेको मात्र हो त्यो।
तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त विदेशबाट नेपालमा आएर त्यसपछि यो रजिस्ट्रेसन प्रोसेस कम्प्लिट गरेर आज जुन ओपनिङ सेरोमनीसम्म आइपुग्दाको एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स अब यस्तो छ, अब कति दुःख नपाउनु पर्ने ठाउँमा पनि हामीले दुःख पाइयो होइन, त्यो आफ्नै ठाउँमा छ।
जस्तै
जस्तै अब रेजिस्ट्रेसनको प्रोसेसमा हामीले अलिकति कम्प्लिकेसन भयो, डकुमेन्टेसन हामीले अब लिज एग्रिमेन्टहरू जुन बुझाउनुपर्छ होइन, त्यो चाहिँ सिम्पल भाषामा हामीले उल्था गरेर लिएर जाँदाखेरि पनि उहाँहरूले जुन ठेट भाषामा खोज्नुहुन्छ त्यो भाषा नै चाहिने, उहाँहरूले चाहिँ अलिकति सजिलोसँग नबुझिदिने कारण चाहिँ त्यो रहेछ होइन।
हजुर,
त्यो एउटा दुःख भयो हामीलाई। अरू भनेको त अब लगानीको कुरामा सरकारले अलिकति हेरिदिने हो भने अथवा चाहिँ हामी जति युवाहरूलाई सरकारी निकायबाट केही हुन्थ्यो भने हामी जस्तो अरू युवाहरूलाई पनि प्रोत्साहन हुने बाटो चाहिँ हुन्थ्यो।
भनेपछि सरकारी कार्यालयमा युवा मैत्री वातावरण छैन, लगानी मैत्री वातावरण छैन, त्यो चाहिँ कागज र नारामा मात्रै सीमित भएको यहाँले अनुभव गर्नु।
छैन, एक्ज्याक्टली छैन, एक्ज्याक्टली त्यो मात्रै भइरहेछ। मान्छे बोल्ने नारा अथवा चाहिँ मान्छेहरूलाई झुक्क्याउने राजनीतिको खेल मात्रै भइरहेको छ। हो, त्यसलाई कसरी हुन्छ सुदृढीकरण, हामी जस्तो युवाहरू चाहिँ जागरण भएर हामीले चाहिँ अब परिवर्तन गर्ने सोचका साथ हामी अगाडि बढ्नुपर्ने देखिन्छ।
अब नेपालमा रोजगारीको अभाव छ, रोजगारी नभएकै कारणले गर्दा धेरै युवाहरू विदेशी हुनुपर्ने बाध्यता छ।
हो हो,
तपाईँले यो रेस्टुरेन्टमा कति जनशक्तिलाई रोजगारी दिँदै हुनुहुन्छ?
हामीले 13 जना जनशक्ति युज गरेका छौँ र हामीले चाहिँ यसलाई चेनको रूपमा लैजाने हाम्रो अठोट छ होइन। अब चेन भन्दाखेरि चाहिँ हामीले अहिले सुरुमा यहाँबाट सुरु गरिएको छ, यस्तै अरू दुईवटा तिनवटा रेस्टुरेन्ट चाहिँ काठमाडौँ लगायत बाहिर पनि लिएर गएर जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार गर्ने वातावरण हामी सिर्जना गर्छौँ।
भनेपछि स्टार्टिङमा यो किङ्सवेबाट सुरुवात गर्नुभएको छ, अब यो देशका विभिन्न स्थानमा विभिन्न सिटीहरूमा फैलँदै जान्छ।
एक्ज्याक्टली, हजुर, विभिन्न स्थानमा चाहिँ हजुर फैलिँदै जान्छ। र हाम्रो चाहिँ कोर आइडिया भनेको हामीले लन्डनमा जे जुन अनुभवहरू हामीले बटुलियो त्यसकै आधारमा हामीले चाहिँ आफूले बुझेको जानेको कुराहरूलाई चाहिँ अब युवाहरूलाई हामीले ट्रेनिङ दिएर त्यही अनुसारले हामी जतिको मजबुत बनाउने हाम्रो अटल सपना हो। Thank you.
Sanjeev Lamsal, Sanjeev Lamsal, दुईटा उस्तै उस्तै नाम भएर।
हजुर।
अब सञ्जीव सरसँग कुराकानी गर्छौँ। सञ्जीव सर, विशेषतः तपाईँहरूले 13 जना युवाहरूलाई रोजगारी दिँदै हुनुहुन्छ नेपालमा।
हजुर हजुर
तपाईँ पनि युकेकै प्रोडक्ट भनौँ, त्यहीँ उच्च शिक्षा हासिल गरेर नेपाल फर्कनु भयो।
हजुर, एकदम एकदम। हजुर,
युकेमा बसौँ बसौँ त्यतितिर पलायन हुँ जस्तो लागेन हजुरलाई?
यस्तो छ, अब लागेन भन्दाखेरि चाहिँ झुटो बोले जस्तो नै हुन्छ, लागेकै हो।
हजुर।
तर त्यो लाग्नुभन्दा पनि बढी के लाग्यो त भन्दा देशको माया लाग्यो।
हजुर।
विदेश गएर फर्केर आउँछु भन्ने त सायदै कम मान्छेले मात्रै सोचेको हुन्छ होला।
हो।
त्यसमध्ये हामी पनि अभाग्य भन्नुपर्छ हाम्रो, हामी अलि भाग्यमानी रहेछौँ, हामी देशको बारेमा पनि चिन्तन गर्ने मान्छे पऱ्यौँ भन्न सकिन्छ।
हजुर।
नलागेन भन्न चाहिँ मिलेन, लाग्यो। तर पनि हामीलाई देशमै गएर पनि सबैले के यहाँ कस्तो भइदियो भने सबैले पनि ट्राई नगर्ने अनि त्यसपछि केही पनि हुँदैन भन्ने भइदियो क्या।
निराशा भयो।
निराशा भयो मान्छेमा, गर्दै नगरिकन तातै खाम जल्दै मरौँ भन्छौँ नि हामी, त्यो प्रवृत्तिमा गएको हो कि जस्तो लागेर हामी गएर केही कोसिस त गरौँ न, एटलिस्ट हामी पढे लेखेका छौँ, we already graduated, so केही गर्न सकिन्छ, जाउँ let's go भनेर हामी दाजुभाइ नै भन्छौँ हामीलाई भन्दाखेरि, हामी दुई साथी एकदम मिल्ने साथी फर्केर आयो।
हजुर। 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 अब तपाईँहरू युकेबाट फर्केर आउनु भएको छ, यो दरबार मार्गमा एउटा रेस्टुरेन्ट ओपनिङ गर्नु भएको छ।
हजुर,
सामान्य नेपालमै बसेका, नेपालमै देखेका मानिसहरूले सञ्चालन गरेको रेस्टुरेन्ट र युकेबाट एउटा भिजन लिएर आएर खोलेको रेस्टुरेन्टमा त फरक हुन्छ। यो रेस्टुरेन्टको विशेषता चाहिँ के हो?
यस्तो छ, हामीसँग भन्नुपर्दा सेफ पनि लन्डनबाटै आउनुभएको सेफ हुनुहुन्छ।
हजुर।
हाम्रो सेफ पनि लन्डनमै काम गरेर लन्डन छोडेर नेपाल आउनुभएको सेफ हुनुहुन्छ। हाम्रो विशेषता भनेको हामी क्वालिटी फुड दिन्छौँ विथ नो एडिटिभ्स भन्छौँ हामी। नेपालमा त धेरै बाहिरबाट ल्याएका चिजहरू मिसाएर पकाउने चलन छ होइन, हामी चाहिँ नेपाली प्रडक्टलाई नै प्रमोट गरेर बारीकै तरकारी भन्छौँ नि हामी, बारीकै तरकारी प्रयोग गरेर हाम्रो हरेक इन्ग्रिडियन्ट्सहरू एकदम होमली मेड छ, यसमा कुनै पनि एडिटिभ छैन, एकदम organic food at reasonable cost.
भनेपछि अर्ग्यानिक फुड खान पाइन्छ। हजुर।
Durbar Marg भन्ने बित्तिकै ओहो दरबार मार्गमा छ होइन, we go and pay a huge price भन्ने हुन्छ, त्यो हामीकोमा हुँदैन।
हो।
हामीकोमा साधारण एफोर्डेबल तरिकाले जति कस्टिङ हो त्यसलाई धेरै मार्जिनल नबनाएर हामीले एउटा सान्दर्भिक तरिकाले सबै आएर इन्जोय गर्न सक्ने खानेकुराहरूको व्यवस्थापन गरेका छौँ।
यो सप्लाई कहाँबाट गर्नुहुन्छ? किनकि नेपालमा त अर्ग्यानिक भन्दै विषादीयुक्त खानेकुरा नै बेचिराखिएको पाइन्छ होइन।
हजुर,
तपाईँले अर्ग्यानिक त्यो सोर्स कहाँबाट ल्याउनुहुन्छ?
हामीसँग 3 ठाउँ छ। एउटा चाहिँ यहाँ सीतापाइलामाथि रामकोट भन्ने ठाउँमा, जुन उहाँले चाहिँ मेरो विचारमा लाग्छ 2 बिघा जमिन लिएर आलु खेती, टमाटर खेती, काउली, अक्रम यस्ता चिजहरू गरिरहनु भएको छ। अर्को हाम्रो नर्सरी लाइभ प्लान्टको लागि चाहिँ हामीले ओरिगानो युज गर्ने रोजमेरीहरू हाम्रो भक्तपुरमा एउटा नर्सरी छ, त्यहाँबाट आउँछ र बाँकी खाद्य सामानहरू चाहिँ थानकोटबाट आउँछ।
हजुर। एउटा रेस्टुरेन्ट चलाउँदाखेरि अर्ग्यानिक फर्म समेत आफैले चलाउन सके अझ राम्रो हुने, त्यो योजना छ कि छैन?
अझ राम्रो त्यो योजना हालसालको लागि चाहिँ त्यो योजना हामीले गरिसकेका छैनौँ। हामी चाहिँ केमा फोकस छौँ भने फर्स्टमा चाहिँ युवाहरूलाई रोजगारी कसरी दिने।
हजुर।
मान्छेहरू जहिले पनि अब जस्तो हामी हेर्छौँ दिनदिनै पत्रिकामा पढ्छौँ 13वटा लास आयो अरे आज खाडीबाट, 14वटा लास आयो अरे, कति हजारमा गइरहेको छ उसले जवानी गरेर खाडीमा बेचिरहेको छ 10-12 हजार 15 हजारमा।
हो।
यदि तपाईँ चाहनुहुन्छ भने 12-15 हजार दिएर हामी राख्छौँ, नेपाल बस्नुहोस्, हामीसँग आउनुहोस्, मिल्नुहोस्, काम गरौँ भन्छु म उहाँहरूलाई।
जस्तो नेपालको एउटा मौलिक खानेकुराको पहिचान भनेको गुन्द्रुक र ढिँडो भनेर चिनिन्छ होइन।
हजुर,
नेपालमा भन्दा बढी विदेशमा यो खानेकुरा प्रख्यात छ, चर्चित छ।
एकदम।
त्यस्तै यो रेस्टुरेन्टमा बेलायतको त्यस्तो खानेकुरा कुनै खान पाइन्छ कि पाइँदैन?
हामीसँग चाहिँ बेलायतमा सबैभन्दा पपुलर भनेर खानेकुरामा हेर्दाखेरि चाहिँ डबल चिज बर्गर भन्छ एउटा पेरी पेरी चिकन भन्छ उनीहरूको, त्यो चाहिँ त्यहाँको विशेषता।
हजुर। हजुर।
अनि लन्डनकै ब्रेकफास्ट, इङ्ग्लिस ब्रेकफास्ट भनेरै पपुलर छ। त्यस्ता कुराहरू हामीकोमा खाना एकदम राम्रोसँग पाइन्छ,
भनेपछि लन्डनको पपुलर खानेकुराहरू यो रेस्टुरेन्टमा खान पाइन्छ।
एकदम मजाले।
यो बाहेक अरू के के छन् यहाँका विशेषताहरू? जस्तै लाइभ म्युजिकहरू होइन, त्यसपछि बर्थडे पार्टीहरू गर्न मिल्ने त्यो स्पेस छ कि छैन?
हजुर, हामीसँग अब हजुर हामीसँग 70 क्यापासिटर तल र माथि गरेर हामी टोटल 70 क्यापासिटरमा छौँ।
हजुर।
हामीकोमा कसैले सानो इन्गेजमेन्ट गर्छु 50जना 60जना राखेर भन्यो भने त्यो पनि एभाइलेबल भयो। बर्थडे पार्टिजहरूको मिटिङको लागि त्यो पनि एभाइलेबल छ स्पेसहरू। हामीलाई उहाँहरूले सानोतिनो ग्यादरिङ या मिडियम स्केलको ग्यादरिङहरू हामी जे पनि गर्न सक्छौँ।
अब आज यो तपाईँको रेस्टुरेन्ट ओपनिङको लागि ज्ञानेन्द्र शाहीलाई प्रमुख अतिथि बनाउनु भयो, उहाँलाई नै किन रोज्नुभयो?
हामीले यस्तो छ, फर्स्टमा म युवा, मैले के गर्छु, देशको जल्दो बल्दो राजनीतिक अवस्थाको बारेमा बुझिरहेको हुन्छु, मलाई पनि चिन्ता लागिरहेको हुन्छ होइन।
हजुर
उहाँलाई म फलो पनि गर्छु, फेसबुकमा, ट्विटरमा, म के अरे इन्स्टामा उहाँलाई फलो गरिरहेको हुन्छु होइन। उहाँको लेखहरू हेरिरहेको हुन्छु, उहाँ कहाँ जानुभयो, थानकोटमा गएर अफिसमा कर्मचारी कति बजी आयो भनेर बोलेको पनि मैले हेरेको छु होइन। यस्ता कार्यक्रमहरू मैले हेर्दै गर्दाखेरि, उहाँलाई फलो गर्दै गर्दाखेरि सोसाइटीको बारेमा जसले इस्यु उठाइरहेको हुन्छ त्यो व्यक्ति हाम्रो फेभरेट। त्यो भएको हुँदा मैले उहाँलाई अप्रोच गर्नुको मुख्य कारण भनेको उहाँको आफ्नै एउटा व्यक्तित्व छ, त्यसले गर्दाखेरि उहाँलाई मैले अप्रोच गरेँ।
उहाँले गरेका गतिविधिहरू, क्रियाकलापहरू मन पर्यो, तसर्थ उहाँलाई भेट्ने अवसर पनि भयो, उहाँलाई बोलाउनु भयो।
एकदम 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 त्यही नै हो हाम्रो मुख्य उद्देश्य भनेको। उहाँले जुन कुरा उठाइरहनु भएको छ त्यो कुरा एज अ होल एउटा नेसन सबै युवाको कुराहरू हो। त्यो भएको भएर हाम्रो लागि उहाँ चाहिँ एउटा रुचाइएको व्यक्ति हुनुभयो।
उहाँले उठाउनुभएका एजेन्डालाई माथि तपाईँहरूले समर्पण पनि गर्नुभयो, ऐक्यबद्धता पनि जाहेर गर्नुभयो।
एकदम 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 विदाउट अ डाउट।
अब हामी ज्ञानेन्द्रजीसँग कुराकानी गर्छौँ। युवाहरू पलायन भइराखेको अवस्थामा अब पलायन हुने होइन, विदेश गएर त्यहाँको उच्च शिक्षा लिने हो, त्यहाँको ज्ञान, सिप, क्षमता, योग्यता, अनुभव लिएर नेपाल फर्केर आफ्नै देशमा केही गर्नुपर्छ र रोजगारीको अवसर यहीँ सृजना गर्नुपर्छ।
हो
तपाईँ हरेक सभामा भन्ने गर्नुहुन्थ्यो, आज दुईजना दाजुभाइले कस्तो उदाहरणीय काम गर्नुभयो, कस्तो महसुस भइरहेछ?
होइन, म साह्रै खुसी छु। 13जना मान्छेले त आजैबाट रोजगारी पाए र उहाँहरूलाई अझै हामीले प्रमोसन गऱ्यौँ भने मलाई 13 लाग्दैन कि अबको 4-5 वर्ष पछाडि कमसेकम 1300जना मान्छेले रोजगारी पाउन सक्छन्।
हो हजुर।
रोजगारी सिर्जित गर्ने हो। र युवाको काम भनेको हेर्नु, सडकमा ढुङ्गा हान्ने होइन के। हाम्रो देशमा जहिले पनि टायर बाल्ने, सडकमा ढुङ्गा हान्ने, पार्टीको कार्यकर्ता बन्ने, अनि लाग्यो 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 लाग्यो, अनि पछि के गर्यो, त्यसपछि टेन्डर हाल्यो, खानेपानी गर्यो, दुनियाँ त्यहीँ भ्रष्टाचार गर्यो, देश चुलुङ्ग पार्यो, बिचरा धौधौ गरी बनाएका सडक हुन्छन्, टायर बालेर प्वाल पार्यो, इन्डियाको टायर नेपालमा बाल्यो, हुँदा हुँदा गाडी जलायो, अनि इन्डियालाई फाइदा। अर्थतन्त्रको हिसाबले हेरौँ न, उहाँ सञ्जीव र सञ्जय दुईजना युवाले गरेको एउटा यो प्रेरणादायक काम आज सिङ्गो नेपालको एउटा ऐतिहासिक काम हो। नेपालका सबै युवाहरूको प्रेरणाको स्रोत हो। आज लन्डनबाट फर्केर नेपालमा रोजगारी सृजित गर्छौँ भन्ने कुरा चान्चुने कुरा होइन। र यी यस्ता युवाहरूलाई हामीले समर्थन गर्नुपर्छ मात्र होइन कि हामीले काँध बोकेर, किनभने मुलुक बन्ने भनेको अर्थव्यवस्थाले हो, मुलुक बन्ने भनेको भाषणले होइन नि। मुलुक बन्ने भनेको आज बानेश्वरमा रामकुमारी झाँक्री पक्राउ पऱ्यो नि टायर बालेर थोरै मुलुक बन्छ। मुलुक बन्ने भनेको इकोनोमीले हो। आज हरेक विश्वका कुनै पनि मुलुक यदि तपाईँको विकसित छन् भने अर्थतन्त्रले हो। सिङ्गापुर यत्रो छ, विश्व हल्लाएर बसिरहेको छ। मलेसिया कति छ, सानै छ, त्यो पनि विश्व हल्लाइराखेको छ। आज दक्षिण कोरियाको इतिहास हेर्नुहोस्, उनीहरूलाई विश्व हल्लाइराखेको छ। जापानको इतिहास हेर्नुहोस्। इकोनोमी सबभन्दा ठुलो कुरा, रोजगारी ठुलो कुरा। त्यो एउटा विदेशमा गएका युवाहरू नेपालमा आएर जो आज काम गरिरहेछन्, यो त प्रेरणाको स्रोत हो। र यसका लागि चाहिँ टायर बाल्न होइन कि व्यवसाय गर्नतिर लाग्नुपर्छ। हो, हामी अहिले उठाइराखेका छौँ जुन कुरा सरकारी निकायमा, अघि उहाँ सञ्जीवजीले भनिहाल्नुभयो, कति दुःखको विषय छ हेर्नुहोस् त, बिचरा दर्ता गर्न घुसकाउनुपर्छ, उनीहरूको पुग्दैन। त्यही भएर सरकारी कार्यालय अनुगमन गरिराखेका छौँ। चाँडै नै यी राष्ट्रिय सतर्कता केन्द्रका भनाउँदाहरूलाई पनि हामी छोड्नेवाला छैनौँ। काठमाडौँको अफिसमा बसेर फाइल पल्टाएर हुँदैन, जनताका दैनिक जीवनका काम गर्नुपर्छ, जनताबाट खाएको तलबले काम गर्नुपर्छ, जनता सुविधा पाउँछ। आज उहाँ जस्ता युवाहरू बिचरा कति गाह्रो छन्, आज सरकारी अफिस जान्छन्, फाइल एप्रुभ नै हुँदैन, बिचरा निराश भएर विदेश जानुपर्छ। यो सबैभन्दा बढी काम भनेको सरकार र सरकारमा बसेका यी कर्मचारी तन्त्रले आज मान्छेहरू पलायन भएको छ। यसलाई रोक्न सक्नु अब हामी युवाको जिम्मेवारी हो। उहाँहरू आर्थिक क्षेत्रबाट क्रान्ति गर्नुहुन्छ, हामी यस्ता यी रोक्नेहरूका विरुद्ध क्रान्ति गर्छौँ र चाँडै नै मुलुकको अब नयाँ विकासका साथ अगाडि बढ्नुपर्छ भन्ने हामी धारणा राख्छौँ।
उहाँहरू युकेबाट नेपाल त फर्कनु भयो, लगानी त गर्नुभयो, लगानी गर्नुभयो होइन, तर फेरि पनि विभिन्न समस्याको कारणले गर्दा त्यो पलायन हुनुपर्ने सोच आउन नदिनुको लागि चाहिँ के गर्नुपर्ने?
म पनि फर्केकै यो भारतबाट। अब हामी जस्तो उहाँहरूलाई आवश्यक परेका, जस्तै उहाँहरूलाई भ्रष्टाचार हुन्छ, भोलि भोलि कर कार्यालयका अधिकृत भनाउँदाहरू आइपुग्छन् नि, थाहा छ, अनि उनीहरू बिल टाइममा इस्यु गर्दैनन्, फेरि दुःख दिन आइपुग्छन्। फेरि कोही राजनीतिक पार्टीका कार्यकर्ता आएर उधारमा खाएर जालान्, अनि कहिलेकाहीँ यो बन्द भएको बेला ढुङ्गा हान्लान्। यिनका विरुद्धमा हामी सुरक्षितका साथ उहाँहरूलाई अवतरण गराउँछौँ। हरेक युवाको अब ग्यारेन्टी लिनुपर्छ नेपालमा, प्रत्येक युवाको। व्यवसायी भयो, युवा व्यवसायी भयो भने मात्र मुलुक बन्छ क्या। प्रत्येक पटक हामीले बोलेका शब्द त्यही होइनन्, हामीले काहीँ मार्क्सवादका कुरा गरेका छैनौँ, लेनिनवादका कुरा गरेका छैनौँ। सिर्फ अर्थतन्त्र, इकोनोमी बलियो भयो भने मात्र मुलुक बलियो बन्छ। मुलुक बलियो हुनका लागि युवा बलियो हुनुपर्छ, युवा रोजगारी सृजित गर्नुपर्छ। उहाँहरूले आज एउटा काम, उहाँले आफै नै रोजगार खाइदिए आफू मात्र खानुहुन्थ्यो, जागिर गरिदिए आफूले मात्र। आज 13 जनाको रोजीरोटी त चलेको छ, यो त अझै बढ्दै जान्छ। हामीले त यिनी उहाँ जस्ता युवाहरूलाई प्रोत्साहन गर्दै अगाडि बढाउनुपर्छ र राज्यका प्रत्येक व्यवस्थाहरू परिवर्तन गर्दै जानुपर्छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।